दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2083 साल जेठ महिनाको 19 गते मंगलबार, यस विषयमा 2026 जुन 2 तारिक। यसैगरी आज अधिक जेठ कृष्ण द्वितीया तिथि पनि रहेको छ। सदा झैँ आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, लोकप्रिय मतसँगै सरकारको नेतृत्व सम्हालिरहेका बालेन शाहले भारतसँगको सीमा विवादबारे बोलेपछि यति बेला चौतर्फी आलोचना भएको छ। सदनदेखि सडकसम्म बालेन शाहको राजीनामा माग्दै आन्दोलन सुरु भएको छ। सडकमा बालेन शाहको पुतला जलाइएको छ भने विभिन्न संघ संगठनहरूले आन्दोलन गर्दै चर्को नाराबाजी गरिरहेका छन्। प्रतिनिधि सभासँगै राष्ट्रिय सभा पनि बहिष्कार गरिएको छ। विभिन्न नेताहरूले गम्भीर आरोप प्रत्यारोप लगाएका छन्। अबको विकल्प के होला त, यसबारेमा जानकारी दिनेछौँ। बालेन सरकारका अबका निर्णयहरू के कस्ता रहने छन् त? सीमा विवाद परिरहेको बेलामा रवि लामिछानेको भ्रमणलाई अर्थपूर्ण रूपमा हेरियो। संसदमा नेताहरूको घिनलाग्दो व्यवहार, कुर्सी हानाहानदेखि माइक खोसाखोससम्म विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, सीमा विवादको विषयलाई लिएर बालेन शाहको पुतला जलाइनु प्रति तपाईको सुझाव सल्लाह के रहेको छ त? कृपया तलको कमेन्ट बक्समा खुलस्त रूपमा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। बालेन शाहको राजीनामा माग्दै प्रतिनिधि सभा बैठक नै स्थगित भएको प्रसङ्गबाट। देशको नेतृत्वमा रहेका बालेन शाहले सीमा विवादको बारेमा बोलेपछि यति बेला राजनीतिक निकै गरमाएको छ। सदनदेखि सडकसम्म बालेन शाहको बहिष्कार गर्दै नाराबाजीसँगै पुतला दहन गरिएको छ। सोमबार बसेको दोस्रो बैठकमा पनि नेपाल भारत सीमाको विषयमा बालेनको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै विपक्षी दलका सांसदहरूले विरोध जनाएपछि बैठक आज दिउँसो 1 बजेसम्मको लागि स्थगित गरिएको छ। दोस्रो बैठक सुरु हुने बित्तिकै विपक्षी दलका सांसदहरूले उठेरै विरोध जनाएका हुन्। सभामुख डोलप्रसाद अर्यालले कानुन निर्माण गर्ने महत्त्वपूर्ण थलोमा रहेकाले सदन सञ्चालनको लागि सहयोग गर्न आग्रह गरेका थिए, तर विपक्षी दलले निरन्तर उठेर विरोध जनाएपछि सभामुख अर्यालले आज मंगलबारसम्मको लागि बैठक स्थगित भएको घोषणा गरेका हुन्। यसैगरी राष्ट्रिय सभाका सांसदहरूले प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग गर्दै नाराबाजी गरेका छन्। सोमबार दोस्रो पटक सुरु भएको राष्ट्रिय सभाको बैठकमा सबै सांसदले उठेर शाहको अभिव्यक्तिप्रति विरोध जनाएका हुन्। आइतबारको प्रतिनिधि सभाको बैठकमा शाहले नेपालले पनि भारतको भूमि मिचेको अभिव्यक्ति दिएका थिए। त्यसलाई लिएर राष्ट्रिय सभाको बैठक सुरु हुने बित्तिकै सांसदले विरोध जनाएका हुन्। उनीहरूले शाहले आफ्नो भनाई फिर्ता लिएर माफी माग्नुपर्ने बताएका छन्। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले बैठक सञ्चालनको लागि सहयोग गर्न सांसदहरूसँग आग्रह गरेका थिए, तर सांसदले भने अटेर गरेका हुन्। उनीहरूले बालेन शाहको राजीनामा माग गर्दै नाराबाजी गरेका हुन्। सबै सांसद नाराबाजीमा उत्रिएपछि अध्यक्ष दाहालले राष्ट्रिय सभाको बैठक नै स्थगित गरेका छन्। यता देशको नेतृत्वमा रहेका बालेन्द्र शाहले संसदमा दिएको अभिव्यक्तिलाई लिएर नेपाल विद्यार्थी संघले सिंहदरबारको मुख्य गेट अगाडि नै विरोध प्रदर्शन गरेको छ। प्रतिनिधि सभा बैठकमा शाहले नेपालले पनि भारतीय सीमा मिचेको भनी दिएको अभिव्यक्ति गैर जिम्मेवारपूर्ण रहेको भन्दै नेवी संघले सिंहदरबार अगाडि नाराबाजी सहित प्रदर्शन गरेको हो। बालेनको उक्त भनाइले राष्ट्रियतामाथि आँच पुर्याएको भन्दै नेवी संघका नेता कार्यकर्ताहरूले शाह विरुद्ध नाराबाजी गरेका हुन्। निषेधित क्षेत्रमा प्रदर्शन गरेको भन्दै प्रहरीले नेवी संघका 6 जना नेताहरूलाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेहरूमा नेवी संघका निवर्तमान केन्द्रीय सदस्यहरू राजकुमार बस्नेत, अर्जुन कार्की, आदित्य दास, दिनेश कार्की, मोहन कालाखेती र गौरव पाण्डे रहेका छन्। प्रहरीले पक्राउ परेका सबै नेताहरूलाई सिंहदरबार वृत्तबाट भद्रकाली स्थित काठमाडौँ जिल्ला प्रहरी परिसरमा लगेको हो। नेवी संघले आफ्ना नेताहरूलाई तत्काल बिना शर्त रिहा गर्न माग गर्दै बालेनले आफ्नो भनाई फिर्ता लिनुपर्ने अडान राखेको छ।
यसैगरी यता नेपालले थुप्रै ठाउँमा भारतको सीमा मिचेको भन्दै प्रधानमन्त्री बालेन्द्र शाहले दिएको विवादित अभिव्यक्तिलाई लिएर नेकपा एमाले चर्को विरोध प्रदर्शन गरेको छ। एमाले काठमाडौँ जिल्ला कमिटिको आह्वानमा माइतीघरमा प्रदर्शन गरिएको हो। राष्ट्रघाती प्रधानमन्त्री राजीनामा दे, राष्ट्रघाती अभिव्यक्ति फिर्ता ल्याऊ जस्ता नारा लगाइएको छ। सार्वभौम सदनबाट राष्ट्रविरोधी अभिव्यक्ति दिएको भन्दै एमाले विरोध गरेको हो। एमाले सदनमा दिएको राष्ट्रहित विपरीतको भनाइप्रति तत्काल संसद र आम नेपाली जनतासँग माफी माग्नुपर्ने बताएका छन्। शाहलाई कूटनीतिक मर्यादाको पालना गर्न र राष्ट्रिय स्वाभिमानको रक्षाको लागि मार्ग प्रशस्त गर्न भन्दै चर्को नाराबाजी गरेका हुन्। सँगसँगै प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा दिएको विवादित अभिव्यक्तिको विरोधमा नेपाली काङ्ग्रेस निकट भातृ संस्था नेपाल तरुण दलले काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेको छ। प्रतिनिधि सभा बैठकको प्रश्न उत्तर कार्यक्रममा शाहले नेपालले पनि भारतको सीमा मिचेको भन्दै दिएको अभिव्यक्तिको विरोधमा तरुण दलले सोमबार सडकमा उत्रिएको हो। बालेनको उक्त भनाई राष्ट्रिय हित र सार्वभौम सत्ता विपरीत रहेको भन्दै तरुण दलका नेता कार्यकर्ताहरूले माइती घरमा भेला भई नाराबाजी गरेका हुन्। प्रदर्शनकारीहरूले बालेनले गैर जिम्मेवारपूर्ण अभिव्यक्तिको आलोचना गर्दै तत्काल माफी माग्न र भनाई फिर्ता लिन माग गरे। आइतबार संसदमा सांसदहरूसँगको प्रश्न उत्तरको क्रममा शाहले सीमा सम्बन्धी दिएको उक्त अभिव्यक्तिको संसद र सडक दुवै सदनमा यतिबेला चौतर्फी आलोचना भइरहेको छ। यसअघि पनि नेवी संघले सिंहदरबार अगाडि विरोध प्रदर्शन गरेको थियो। यता प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने विपक्षी दलहरूले नेपाल भारत सीमा सम्बन्धमा बालेनको अभिव्यक्ति फिर्ता लिन माग गरेका छन्। सोमबार काङ्ग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको विपक्षी दलको बैठकले बालेनको अभिव्यक्तिले राष्ट्रिय स्वाभिमान कमजोर भएको भन्दै क्षमा याचना सहित फिर्ता गर्न माग गर्ने निर्णय गरेको छ। बैठकपछि नेकपा एमाले संसदीय दलकी उपनेता पद्मा अर्यालले बालेनको अभिव्यक्तिले नेपाल राष्ट्रको शिर झुकेको र नेपालीहरूको स्वाभिमान कमजोर भएको भन्दै अभिव्यक्ति क्षमा याचना सहित फिर्ता लिनुपर्ने निष्कर्ष निकालेको जानकारी दिइन्। नेपाल राष्ट्रको नीति विपरीत आएको शाहको अभिव्यक्ति नसचिएसम्म सदनमा आफूहरूको विरोध जारी रहने बताइन्। त्यस्तै बैठकले संसदलाई पेलेर अगाडि बढाउने परिस्थिति उत्पन्न भएकोमा आपत्ति जनाएको छ। अर्यालले संसदमा भएका सदस्य सबैको अपनत्व हुने गरी नियमावली पारित गर्नुपर्नेमा एकपक्षीय ढङ्गले पारित गरेकोमा विरोध जनाउने निर्णय भएको छ। नियमावलीमा प्रतिपक्षीहरूले राखेका कुनै पनि विषय सम्बोधन हुन नसकेको उल्लेख गरेका छन्। बालेनको अभिव्यक्ति सही भए नागरिकलाई स्पष्ट जानकारी गराउनु पर्ने र नभए सदनमा आएर माफी माग्नु पर्ने तर्क गरेका हुन्। त्यस्तै राप्रपाका प्रमुख सचेतक खुसबु ओलीले सीमाको विषयमा प्रधानमन्त्री बालेनले फेरि संसदमा आएर नेपाली जनताको बीचमा यस विषयमा स्पष्ट धारणा राख्नुपर्ने बताइन्। बैठकमा काङ्ग्रेस, नेकपा एमाले, नेकपा श्रम संस्कृति पार्टी, राप्रपाका सांसदहरू सहभागी रहेका थिए। लगातार बालेन सरकारको विरोध गर्दै आएका श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा सीमा विवादको विषयमा दिएको अभिव्यक्तिप्रति कडा आपत्ति जनाएका छन्। अध्यक्ष साम्पाङले बालेनको उक्त भनाइलाई राष्ट्रघातीको संज्ञा दिँदै तत्काल सच्याउन माग गरेका हुन्। श्रम संस्कृति पार्टीको तर्फबाट जारी गरिएको आधिकारिक विज्ञप्तिमा बालेनले पूर्व निर्धारित कार्यसूची बिनै आकस्मिक रूपमा बोलाइएको सदन बैठकमा नेपालले भारतको भूमि धेरै ठाउँमा मिचेको छ भन्ने गैरजिम्मेवार अभिव्यक्ति दिएको भन्दै विरोध जनाइएको हो। अध्यक्ष साम्पाङद्वारा जारी विज्ञप्तिमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने 5 दिने औपचारिक भ्रमणको लागि भारत प्रस्थान गर्नु र बालेनबाट यस्तो अभिव्यक्ति आउनुलाई शङ्कास्पद रूपमा हेरिएको छ। लामिछाने भारत जानु अघि नयाँ दिल्लीलाई खुसी पार्ने रणनीतिक उद्देश्यको साथ बालेनले यस्तो आत्मसमर्पणवादी अभिव्यक्ति दिएको हुन सक्ने आशंका। विज्ञप्तिमा बालेनको भनाइले नेपाल भारत ऐतिहासिक सीमा विवादको मूल विषयलाई ओझेलमा पार्ने, कालापानी, लिपुलेक र लिम्पियाधुरा फिर्ता हुनुपर्ने नेपाली जनताको दशकौंदेखिको बलियो मागलाई कमजोर बनाउने तथा राष्ट्रिय हित विपरीत अन्तर्राष्ट्रिय सन्देश दिने ठहर गरिएको छ। पार्टीले बालेनको यो गैर जिम्मेवार अभिव्यक्तिले अन्तर्राष्ट्रिय समुदायमा नेपालको सीमा सम्बन्धी आधिकारिक अडान र अवस्थाबारे गम्भीर अन्यल एवं भरम सिर्जना गरेको दावी गरिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहलाई विवादास्पद जवाब दिने प्रश्न गरेका श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले गम्भीर सवाल उठाएका छन्। प्रतिनिधि सभाको सोमबार बसेको बैठकमा बालेनले त्यति कमजोर तथ्यहीन ढङ्गले प्रस्तुत हुने जानकारी पाएको भए आफूले प्रश्न नै नगर्ने उनको भनाइरहेको छ। यति कमजोर मिथ्या तथ्यहीन हिसाबले प्रश्नको उत्तर बालेनजीले दिनुहुन्थ्यो भन्ने लाग्थ्यो भने त्यो प्रश्न सोध्ने थिइन, मलाई लज्जाबोध भएको छ। राईले भने उहाँको विवादास्पद कुरा रेकर्डबाट हटाउने कुरा होइन, इतिहासको यस्तो नजिर बस्यो, भोलि तिम्रो बालेनले भूमि मिचिएको भनेका छन्, फिर्ता गर भन्दा भारतलाई कुन भूमि फिर्ता गर्ने? त्यसैले बालेनले सदनमा आएर जवाब दिनुपर्ने उनको भनाइरहेको छ, अन्यथा सदन चल्न नदिने चेतावनी दिएका छन्। सदनमा आएर भूमि मिच्न दिँदैनौ मिच्दैनौ भन्नुपर्छ भनेर जबसम्म बालेनले भन्नु हुँदैन हामी संसदको कार्यक्रमलाई अगाडि बढ्न दिँदैनौ। श्रम संस्कृति पार्टीले निरन्तर यो संसद बैठक चल्न दिँदैन, उनको चेतावनी रहेको छ। यता नेपाली काङ्ग्रेसका सचेतक निष्कल राईले प्रधानमन्त्री बालेन्द्र शाह बालेनको आइतबारको अभिव्यक्तिलाई राष्ट्रहित विपरीत, अपरिपक्व र राष्ट्रिय स्वाभिमानमाथिको आघात भएको आरोप लगाएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा बालेनले आइतबार संसदको रोस्टमबाट नेपालले पनि भारतको जग्गा मिचेको छ भन्ने अभिव्यक्ति दिएको उल्लेख गर्दै त्यसप्रति काङ्ग्रेसको औपचारिक असहमति रहेको बताए। उनले बालेनले आफ्नो भनाइको आधार स्पष्ट गर्नुपर्ने माग गर्दै नेपालले भारतको कुन भूभाग अतिक्रमण गरेको हो भन्ने विषयमा एक एक इन्चको हिसाब दिनुपर्ने बताएका छन्। राईले बालेनको अभिव्यक्तिको बचाउ गर्दै परराष्ट्रले दिएको स्पष्टीकरणप्रति आपत्ति जनाएका छन्। मन्त्रालयले उक्त अभिव्यक्ति क्रस बोर्डर सम्बन्धित रहेको जनाउँदै उनले जमिन मिच्ने विषयलाई कसरी सीमा पार बसोबास वा अतिक्रमणसँग जोड्न सकिन्छ भन्दै प्रश्न गरे। काङ्ग्रेसका प्रमुख सचेतक राईले बालेनको भनाइले नेपालले भारतसँग सीमा विवादको विषयमा प्रस्तुत गर्दै आएको दाबीलाई कमजोर बनाउने तथा नेपाललाई समेत सीमा अतिक्रमणकारीको रूपमा चित्रित गर्ने जोखिम रहेको बताएका छन्। उनले बालेनले सस्तो लोकप्रियताको लागि तथ्यहीन र आत्मघाती अभिव्यक्ति दिएको आरोप लगाउँदै संसदको रोस्टमबाटै जवाफ दिनुपर्ने तर्क गरेका छन्। प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले संसदमा देखिएको समस्या समाधान गर्न खोज्दा विपक्षी दलको साथ नपाएको गुनासो गरेका छन्। सोमबार विपक्षी दलका सांसदहरूले सदनको काम कारबाही अघि बढाउन अवरोध गरेपछि सभामुख अर्यालले विपक्षी दलका सदस्यहरूलाई पटक पटक संवाद गर्नको लागि बोलाए पनि विपक्षी दलबाट समय नपाएको बताए। उनले सभामुखको हैसियतले आफूले संवादलाई प्राथमिकता दिए पनि विपक्षी दलबाट नजरअन्दाज भएपछि प्रक्रिया अनुसार नै अघि बढ्ने अवस्था आएको धारणा राखे। सभामुख अर्यालले आइतबार प्रतिनिधि सभा नियमावली पारित गर्ने प्रक्रियालाई पनि संविधान र नियमावली अनुसार नै अघि बढाइएको उल्लेख गरे। सभामुखको हैसियतले आफूले विधेयकमा आएका संशोधनहरूलाई निर्णयार्थ मात्रै प्रस्तुत गर्न सक्ने भन्दै उनले स्वीकार गर्ने या अस्वीकृत गर्ने भन्ने सांसदहरूको विषय रहेको बताए। सभामुख अर्यालले आफूले प्रक्रियामा काम गरिरहेको र कुनै नियम नमिचेको बताएका छन्। त्यस्तै उनले सदनमा विरोधको प्रतिस्पर्धा भन्दा पनि देश, राष्ट्र, राष्ट्रियता र जनताको जनजीविकाको विषयमा प्रतिस्पर्धा गर्न सुझाव दिएका छन्। यसैगरी प्रतिनिधि सभा बैठकमा विपक्षी दलका सांसदहरूले गरेको तोडफोड र भौतिक क्षतिबारे छानबिन गर्न सभामुख डीपी अर्यालले एक छानबिन समिति बनाएका छन्। सभामुख अर्यालले सोमबारको प्रतिनिधि सभा बैठकमा तोडफोडको घटनाप्रति दुःख व्यक्त गर्दै संसद सचिवालयका सचिव प्रकाश अधिकारीको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको जानकारी गराएका छन्। समितिको सदस्यहरूमा संघीय संसदको योजना शाखा प्रमुख र प्रविधि शाखा प्रमुख रहेको बताएका छन्। आइतबारको बैठकमा बालेन्द्र शाहले नेपालले पनि भारतको जमिन मिचेको भन्दै दिएको अभिव्यक्तिको विरोधमा विपक्षी दलका सांसदहरूले रोस्टम घेराउ गर्दै नाराबाजी गरेका थिए। सोही क्रममा आक्रोशित सांसदहरूबाट संसद भवनभित्रका कुर्सी, टेबल तथा माइकहरू तोडफोड भई भौतिक क्षति पुगेको छ।
नेपाल कम्युनिस्ट पार्टी एमाले प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा सीमा तथा राष्ट्रिय अखण्डता सम्बन्धी दिएको अभिव्यक्तिप्रति गम्भीर आपत्ति जनाएको छ। पार्टीका महासचिव शङ्कर पोखरेलद्वारा जारी प्रेस विज्ञप्तिमा नेपालको सार्वभौम सत्ता, राष्ट्रिय स्वाभिमान तथा भौगोलिक अखण्डता जस्ता संवेदनशील विषयमा बालेनले दिएको अभिव्यक्ति गैर जिम्मेवार, तथ्यहीन र राष्ट्रिय हित विपरीत रहेको उल्लेख गरिएको छ। एमाले नेपालको भूमि, सीमा र राष्ट्रिय स्वाधीनता सम्बन्धी विषय कुनै दल वा सरकारको मात्र नभई सम्पूर्ण नेपाली जनताको साझा राष्ट्रिय संकल्प भएको जनाएको छ। विज्ञप्तिमा बालेनको अभिव्यक्तिले नेपालको स्थापित अडान, कूटनीतिक दाबी तथा राष्ट्रिय एकतालाई कमजोर बनाउने काम गरेको आरोप लगाएको छ। एमाले आफ्नो नेतृत्वको सरकारले 2077 साल जेठ 7 गते लिम्पियाधुरा, लिपुलेख र कालापानी समेटिएको नेपालको नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा जारी गरेको स्मरण गराउँदै उक्त नक्सा ऐतिहासिक तथ्य, प्रमाण, नाप नक्सा, सन्धि सम्झौता तथा आधिकारिक दस्तावेजको आधारमा तयार गरिएको दावी गरेको छ। उक्त नक्सालाई संसदबाट सर्वसम्मत रूपमा अनुमोदन गरी संविधानको अनुसूचीमा समेत समावेश गरिएको उल्लेख गर्दै त्यसमाथि प्रश्न उठाउनु कूटनीतिक त्रुटि भएको एमालेको भनाइरहेको छ। विज्ञप्तिमा सन् 1816 को सुगौली सन्धिले काली नदीलाई नेपाल भारत सीमा मानेको र काली नदीको वास्तविक मुहान लिम्पियाधुरा रहेको ऐतिहासिक प्रमाणले पुष्टि गरेको उल्लेख गरिएको छ। भारत चीन युद्धपछि भारतीय सुरक्षा फौज कालापानी क्षेत्रमा बस्न थालेको र त्यसपछि क्रमशः लिम्पियाधुरा, कालापानी तथा लिपुलेख क्षेत्रमा अतिक्रमण विस्तार भएको दावी पनि एमाले गरेको छ। सँगसँगै नेकपा एमालेका सांसद एनबहादुर महरले बालेनले प्रतिनिधि सभामा दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै यसलाई गैरजिम्मेवार र राष्ट्रहित विपरीत रहेको बताएका छन्। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा बालेनको अघिल्लो दिनको संसद उपस्थितिलाई छापामार शैलीको भएको भन्दै लोकतान्त्रिक व्यवस्था, संविधान र संसद नेपाली जनताको ठूलो बलिदान, सङ्घर्ष तथा शहीदहरूको योगदानबाट स्थापित भएको बताए। सदन, व्यवस्था र संविधान नेपाली शहीदहरूले र अग्रजहरूले ठूलो बलिदान र सङ्घर्ष गरेर ल्याएको व्यवस्था हो। देशको लागि हाम्रो पुर्खाले धेरै रगत बगाएका छन्। बालेनले संसदबाट छिमेकी मुलुकको भूमि मिचिएको भन्ने अभिव्यक्ति हचुवाकै भरमा दिएको आरोप लगाए। उनले उक्त अभिव्यक्ति संसदबाट हटाउन र बालेनले सदनमा आएर माफी माग्नुपर्ने तर्क गरेका छन्। यही विषयमा नेपालले भारतीय भूमि मिचेको भन्दै गम्भीर अभिव्यक्ति दिएसँगै बालेन्द्र शाह अर्को विवादमा परेका छन्। त्यस क्रममा उनले प्रतिपक्षी दलका सांसदहरूको प्रश्नको जवाब दिँदै नेपालले पनि भारतको भूमि मिचेको तर्क गरेका थिए। उक्त भनाइपछि सामाजिक सञ्जालदेखि प्रतिपक्षी दलहरू यतिबेला भड्किएका छन्। सुरुबाटै विरोधमा उत्रिएका प्रतिपक्षी सांसदहरूले नाराबाजी गरेका हुन्। प्रतिपक्षका तर्फबाट बोल्दै नेकपा एमालेका प्रमुख सचेतक एन महरले बालेन्द्रले लगातार संसदको अपमान गरेको आरोप लगाएका छन्। उनले बालेनको भनाइप्रति आपत्ति जनाउँदै पोसाकमा पनि टिप्पणी गरे। बालेन सेना कहाँ जाँदा दौरा सुरुवालमा सजिन्छन्, तर उनै सदनमा भने फुटबल खेल्ने पोसाक लगाएर आउँछन्। यो संसदलाई फेसन सो गर्ने थलो बनाइएको छ भन्दै आपत्ति जनाएका छन्। यता नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले बालेन शाहको विवादास्पद अभिव्यक्तिमा संसदमा ताली बजाउने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरूलाई प्रश्न गर्न मतदाताहरूलाई आह्वान गरेका छन्। हाम्रो देशले पनि अरूको सिमाना मिचेको छ भन्ने जस्तो राष्ट्रघाती अभिव्यक्तिमा समर्थन जनाउन सांसदहरूलाई जनताले संसदमा पठाएका होइनन्। उनले भने, त्यसका विरुद्ध बोल्न र जवाबदेही बनाउन मतदाताहरूले दबाब दिनुपर्छ। बालेनले नबुझी बोलेको भए चिन्ताजनक र बुझेरै बोलेको भए झन खतरनाक हुने टिप्पणी गरेका सभापति थापाले उक्त अभिव्यक्तिले नेपाली जनताको शिर नेउरिएको बताए। उनले बालेनलाई तत्काल संसदमा गएर आफ्नो अभिव्यक्ति फिर्ता लिन र जनतासँग माफी माग्न सुझाव दिएका छन्। सरकारले राम्रो काम गर्दा सघाउने तर गलत काम गर्दा खबरदारी गर्ने वा सच्याउन बाध्य पार्ने प्रतिपक्षको धर्म हो र त्यो जिम्मेवारी काङ्ग्रेसले निर्वाह गर्छ। सभापति थापाले भने, शाहलाई यस विषयमा माफी नमागी जनताले नछोड्ने उनको भनाइ रहेको छ।
राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री बालेन्द्र शाहले दिएको नेपालले भारतको जग्गा मिचेको अभिव्यक्तिको तथ्य पेश गर्न आग्रह गरेका छन्। प्रमाण पेश गर्न नसक्ने हो भने बालेनको अभिव्यक्ति संसदको रेकर्डबाटै हटाउन उनले माग गरेका छन्। सोमबारको प्रतिनिधि सभा बैठकमा बोलेका राप्रपा संसदीय दलका नेता शाहीले भने बालेनले बोलेको सामान्य विषयवस्तु होइन, चिया पसलमा बोलेको कुरा पनि होइन, यो देशको नेतृत्वकर्ताले संसदमा राखेको विषयवस्तु हो कि तथ्य र प्रमाण पेश गरिनुपर्छ, होइन भने रेकर्डबाट हटाउनुपर्छ, शाहीको माग रहेको छ। यही विषयमा नेपाली कम्युनिस्ट पार्टी नेकपाले पनि नेपालले भारतको भूमि मिचेको भन्दै बालेनको भ्रामक अभिव्यक्ति फिर्ता नभएसम्म सदन अगाडि बढाउन नदिने चेतावनी दिएको छ। सोमबारको प्रतिनिधि सभा बैठकमा दलको तर्फबाट धारणा राख्दै नेकपाका प्रमुख सचेतक युवराज दुलालले बालेनको अभिव्यक्ति सीमा सम्बन्धी अज्ञानता मात्र नभएर राष्ट्रहित विपरीतको अभिव्यक्ति भएको बताएका छन्। उनले लिपुलेक क्षेत्रको 60,000 नेपाली भूमि भारतले अतिक्रमण गरेको भन्दै उनले कुनै तथ्याङ्क बिनै नेपालले भारतीय भूमि मिचेको कुनै तथ्याङ्क नभएको बताए। उनले गलत र भ्रामक अभिव्यक्ति फिर्ता नलिएसम्म सदन अगाडि बढाउन नदिने बताए। त्यस्तै श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले पनि नेपालले भारतको भूमि मिचेको भन्दै बालेनले दिएको अभिव्यक्तिबारे माफी नमागेसम्म संसद चल्नै नदिने चेतावनी दिएका छन्। यही विषयमा नेपाली कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनालले भारतसँग सीमा विवादबारे प्रधानमन्त्री बालेन्द्र शाहले आइतबार संसदमा दिएको अभिव्यक्ति खतरनाक रहेको बताएका छन्। सोमबार सामाजिक सञ्जालमा प्रतिक्रिया लेखेका खनालले बालेनको अभिव्यक्ति राष्ट्रविरोधी रहेको र यस्ता अभिव्यक्ति दिने व्यक्ति प्रधानमन्त्रीको कुर्सीमा बस्न नसुहाउने बताए। बालेनको अभिव्यक्तिले 3 करोड नेपाली जनताको देशभक्तिपूर्ण भावनामाथि कुठाराघात भएको खनालको तर्क रहेको छ। पश्चिम नवलपरासीको सुस्ता स्थित नेपाली भूमिमा निर्माणाधीन तटबन्धमा भारतीय सशस्त्र सीमा बल एसएसबीले अवरोध गरेको छ। आइतबार साँझ सुस्ता गाउँपालिका 5 स्थित नारायणी नदी किनारमा निर्माण भइरहेको बाँध रोक्न एसएसबीको टोलीले भौतिक रूपमै उपस्थित भएर अवरोध सिर्जना गरेको छ। आइतबार प्रतिनिधि सभा बैठकमा बालेन्द्र शाहले भारतले नेपालको जग्गा मात्र होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ भन्ने अभिव्यक्ति दिएपछि एसएसबीको टोलीले अवरोध सिर्जना गरेको स्थानीयको आरोप रहेको छ। नारायणी नदीको तीव्र कटान र डुबानबाट बस्ती जोगाउन ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको 14 करोड रुपियाँ लगानीमा यो तटबन्ध निर्माण भइरहेको थियो। करिब 80% काम सम्पन्न भइसकेको अवस्थामा भारतीय सुरक्षाकर्मीहरूले उक्त क्षेत्रलाई विवादित भन्दै काम रोक्न दबाब दिएको बताइएको छ। स्थानीय प्रत्यक्षदर्शीका अनुसार 40 देखि 50 जनाको संख्यामा आएका भारतीय सुरक्षाकर्मीले निर्माण स्थलमा खटिएका इन्जिनियर र कामदारहरूलाई काम नगर्न चेतावनी दिएका छन्। भारतीय पक्षले नेपाली भूमिमै आएर विकास निर्माणमा अवरोध गरेपछि स्थानीय आक्रोशित बनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद दीपक बोहराले राष्ट्रिय मानव अधिकार आयोग विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका छन्। सोमबार सर्वोच्च पुगेका बोहराले आयोगले सार्वजनिक गरेको प्रतिवेदनमा आफ्नो नाम अन्यायपूर्ण रूपमा समावेश गरिएको दावी गरेका छन्। रिट दर्तापछि सञ्चारकर्मीहरूसँग कुराकानी गरेका उनले आफू गत भदौ 23 र 24 गते अस्पतालमा रहेको र सो अवधिमा आफ्नी श्रीमतीलाई आपतकालीन कक्षमा उपचारको लागि राखिएको बताए। उनले जेनजी आन्दोलनसँग आफ्नो कुनै संलग्नता नरहेको दावी गर्दै आन्दोलनसँग सम्बन्धित कुनै फोटो वा भिडियोमा आफू नदेखिएको उल्लेख गरेका छन्। अस्पतालमा भएको मान्छेको नाम लेख्न मिल्छ र मानव अधिकार आयोगले नै अन्याय गरेपछि अदालत गएको हुँ, सत्य तथ्य छानबिन होस्, नाम हटाइयोस् भनेर म निवेदन दिएर आएको छु। बोहराका अनुसार मानव अधिकार आयोगले भदौ 24 गतेको आन्दोलन सम्बन्धी प्रतिवेदनमा आफ्नो नाम समावेश गरेको छ। आयोगले पर्याप्त प्रमाण र तथ्यको अध्ययन नगरी आफ्नो नाम उल्लेख गरेको भन्दै उनले आपत्ति जनाएका छन्। आयोगबाट अन्याय भएको महसुस भएपछि न्यायको खोजीको लागि अदालत पुगेको बताउँदै बोहराले प्रतिवेदनमा उल्लेख गरिएको आफ्नो नाम हटाउन तथा घटनाको सत्य तथ्य छानबिन गर्न माग गरिएको जानकारी दिएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने दिल्ली पुगेका छन्। सोमबार उनी रासोपा प्रतिनिधि मण्डलको नेतृत्व गर्दै नयाँ दिल्ली पुगेका हुन्। लामिछाने दिल्ली पुग्दा दिल्ली विमानस्थलमा भाजपाका राष्ट्रिय महासचिव अरुण सिंह तथा विदेश विभाग प्रमुख विजय चौथाइवालले स्वागत गरेका हुन्। उनी 5 दिनपछि नेपाल फर्कने बताइएको छ। नेपालले भारतीय भूमि अतिक्रमण गरेको भन्दै बालेन शाहले आइतबार संसदमा उभिएर दिएको विवादास्पद अभिव्यक्तिको भोलिपल्टै उनी भारत लागेका छन्। भारतीय जनता पार्टीको अध्यक्ष नितिन नवीनको निम्तो स्वीकारेर रवि भारततिर लागेका छन्। उनीसँग पत्नी निकिता पौडेल लामिछाने, केही सहयोगी र रासोपाका सांसदहरू रहेका छन्। 5 दिने भ्रमणको क्रममा उनले भाजपाका अध्यक्ष नवीन, कूटनीतिक अधिकारीहरू र भारत स्थित नेपाली समुदायका प्रतिनिधिसँग भेटघाट गर्ने कार्यक्रम रहेको छ। बालेनले भूराजनीतिक समस्या ल्याउने गरी दिएको अभिव्यक्ति नेपाल भारत सम्बन्धबारे नयाँ बहस सुरु भएको छ। यस्तो अवस्थामा रविको भारत भ्रमण भएको छ। कालापानी, लिपुलेख र लिम्पियाधुरा सहितको सीमा विवाद र द्विपक्षीय सम्बन्धबारे संवेदनशील परिस्थिति बनेको बेला रविको भ्रमणलाई निकै अर्थपूर्ण रूपमा मानिएको छ। रासोपामै पनि बालेनको कार्यशैलीलाई लिएर अनेक प्रश्न उठ्दै आएका छन्। सभापति रवि लामिछानेले भारत भ्रमणबाट फर्किएसँगै प्रेससँग कुरा गर्ने बताएका छन्। भारत प्रस्थान गर्ने क्रममा त्रिभुवन विमानस्थलमा पत्रकारहरूले सोधेको प्रश्नमा सभापति लामिछानेले फर्किएपछि कुरा गर्ने तर्क गरेका छन्। जाजरकोटमा एक महिलामाथि हातपात र कुटपिट गरेको अभियोगमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका स्थानीय नेता पक्राउ परेका छन्। पक्राउ पर्नेमा रासोपाका कुशे गाउँपालिकाका सभापति मोहन विक्रम शाही रहेका छन्। गत जेठ 16 गते बिहान 8 बजेतिर कुशे गाउँपालिका 3 घरङ्गा स्थित स्वास्थ्य चौकीको भवनभित्रै शाहीले एक महिलामाथि अपशब्द प्रयोग गर्दै हातपात र कुटपिट गरेको आरोप रहेको छ। महिलामाथि दुर्व्यवहार भएको उजुरीको आधारमा जिल्ला प्रहरी कार्यालय जाजरकोटबाट खटिएको टोलीले शाहीलाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय जाजरकोटका सूचना अधिकारी एवं प्रहरी निरीक्षक सुधीर कुमार खड्काले शाहीमाथि अभद्र व्यवहारको मुद्दामा अनुसन्धान भइरहेको बताएका छन्। उनीमाथि थप अनुसन्धानको लागि जिल्ला प्रशासन कार्यालय जाजरकोटबाट 7 दिनको म्याद थप गरी हिरासतमा राखिएको खड्काले सोमबार जारी गरेको विज्ञप्तिमा उल्लेख रहेको छ। वीरगञ्ज महानगरपालिकाका मेयर राजेशमान सिंहका स्वकीय सचिव सत्यराज घिमिरेलाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनलाई वीरगञ्ज स्थित पर्सा जिल्ला अदालत परिसरबाटै सोमबार नियन्त्रणमा लिएको हो। लिखित सम्बन्धी कसुरमा अनुसन्धानको लागि पर्सा जिल्ला अदालतले नगर प्रमुख राजेशमान विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। त्यही विषयमा कानुनी प्रक्रिया बुझ्नको लागि अदालत गएको बेला प्रहरीले नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय नगर प्रमुखको सचिवालयले जनाएको छ। पक्राउ पुर्जी जारी भएपछि उनी फरार रहेका छन्। जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक हरिबहादुर बस्नेतले नगर प्रमुख राजेश मानको बारेमा सोधपुछ गर्नको लागि स्वकीय सचिव सत्यराजलाई नियन्त्रणमा लिएको जानकारी दिएका छन्। जेठ 8 गते अदालतले नगर प्रमुख राजेश मान लगायत 3 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। जेठ 12 गते पक्राउ पुर्जी प्रहरी कार्यालय पुगेको थियो। जेठ 13 गते बुधबार नगर प्रमुख राजेश मान पर्सा जिल्ला अदालत पुगेका थिए, तर अदालतले कार्यव्यस्तता रहेको जनाएपछि उपस्थित लगायत कानुनी प्रक्रिया सुरु हुन सकेन। नगर प्रमुख राजेश मानले रिता भट्टराईकी छोरी रुबिना श्रेष्ठलाई छोरी बनाएर फर्जी जन्म दर्ताकै आधारमा नागरिकता बनाएर लिखित सम्बन्धी कसुर गरेको आरोप रहेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले कर्तव्य ज्यान मुद्दामा जन्मकैदको सजाय भुक्तान गरिरहेको बेला कारागारबाट फरार भएका एक प्रतिवादीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुलीको मरिण गाउँपालिका वडा नम्बर 3 स्थायी घर भई हाल जिल्ला भक्तपुर सूर्यविनायक नगरपालिका वडा नम्बर 6 सुन्दर बस्ती बस्दै आएका 45 वर्षीय मानबहादुर बमजन रहेका छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको विशेष प्रहरी टोलीले गत जेठ 14 गते नियन्त्रणमा लिएको हो। यसअघि बमजनले 2077 माघ 22 गते दिउँसो सिन्धुलीको मरिण गाउँपालिका 3 मथौली स्थित आफ्नै घरमा दाजु चेतबहादुर बमजनलाई बन्चरो र खुकुरीले टाउको तथा घाँटीमा प्रहार गरी विभत्स हत्या गरेका थिए। उक्त घटनामा सिन्धुली जिल्ला अदालतले मिति 2080 असोज 17 गते बमजनलाई दोषी ठहर गर्दै जन्मकैदको फैसला सुनाएको थियो। अदालतको फैसलासँगै कैद भुक्तानको लागि उनलाई केन्द्रीय कारागार सुन्धारामा राखिएको थियो, तर जेनजी आन्दोलनको फाइदा उठाउँदै उनी भागेका थिए। मेसीनगर नगरपालिका 15 नीलकोठी बस्ने 55 वर्षीय रुद्र श्रेष्ठको हत्या गरेको अभियोगमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सोही स्थानमा सञ्चालित मा पाथिभरा प्लाई फ्याक्ट्रीमा काम गरी बस्ने तनहुँ घर भएका 35 वर्षीय रामबहादुर गौतम रहेका छन्। प्रहरीका अनुसार आइतबार राति आपसी वादविवाद हुँदा रामबहादुरले रुद्र श्रेष्ठमाथि कुटपिट गरेका थिए। कुटपिटबाट गम्भीर घाइते भएका श्रेष्ठलाई तत्काल उपचारको लागि प्रादेशिक अस्पताल भद्रपुर लगिएको थियो। अस्पतालमा उपचारकै क्रममा सोमबार उनको मृत्यु भएको प्रहरीले जानकारी गराएको छ। झापाको दमकमा बोराभित्र पोको पारिएको अवस्थामा शङ्कास्पद रूपमा फेला परेको महिलाको शवको पहिचान खुलेको छ। मृतक महिला दमक नगरपालिका वडा नम्बर 8 बसन्त टोल बस्ने नारायण तिवारीकी 21 वर्षीय छोरी रोमा भन्ने रमा तिवारी रहेको प्रहरीले पुष्टि गरेको छ। जिल्ला प्रहरी कार्यालय झापाका डीएसपी खगेन्द्र खड्काका अनुसार जेठ 16 गते दमक नगरपालिका वडा नम्बर 10 सेतुमाडी स्थित रतुवा खोलाको पुलमुनि सेतो प्लास्टिकको बोरामा बाँधिएको अवस्थामा एक महिलाको शव फेला परेको थियो। 2-3 दिन अगाडिदेखि नै पानीमा रहेको शव पूर्ण रूपमा ढाडिएको र स्वरूप बिग्रिएको कारण तत्काल नामथर र वतन खुल्न सकेको थिएन। रातो भेस्ट र जिन्सको पाइन्ट लगाएकी ती महिलाको उमेर सुरुमा अन्दाजी 30-32 वर्ष जस्तो अनुमान प्रहरीले गरेको थियो। इलाका प्रहरी कार्यालय दमक र जिल्ला प्रहरी कार्यालय झापाको संयुक्त टोलीले घटनास्थलको अनुसन्धान सुरु गरे पनि मृतकको पहिचान नहुँदा अनुसन्धान कार्य जटिल बनेको थियो। मृतकको पहिचान खुलाउन प्रहरीले उनको बायाँ हातमा रहेको विशेष प्रकारको ट्याटुको फोटोसहितको प्रेस विज्ञप्ति जारी गर्दै सार्वजनिक रूपमा सहयोगको अपिल गरेको थियो। उक्त ट्याटु र हुलियाकै आधारमा सम्पर्कमा आएका मृतकका बुवा नारायण तिवारी र आमा मुना तिवारीले आइतबार प्रहरी कार्यालय झापामा पुगेर शवको पहिचान गरेका थिए। डडेलधुराको परशुराम नगरपालिका 5बाट शुक्रबारदेखि बेपत्ता सशस्त्र प्रहरी बलका जवान ओमप्रकाश पुन मगर र स्थानीय तीर्थबहादुर थापा मगर मृत अवस्थामा फेला परेका छन्। जिल्ला प्रहरी कार्यालयका प्रमुख वरुण बहादुर सिंहका अनुसार 56 वर्षीय थापाको शव परशुराम नगरपालिका 5 अन्तर्गत महाकाली नदीको कलपट्ठी क्षेत्रमा फेला परेको छ। यस्तै सशस्त्र प्रहरी बलको बोर्डर आउट पोस्ट बिओपी परिगाउँमा कार्यरत जवान पुन मगरको शव कञ्चनपुरको ब्रह्मदेव स्थित महाकाली नदी किनारमा भेटिएको छ। मामा भान्जा नाता पर्ने दुवैजना बेपत्ता भएपछि महाकाली नदी किनारमा उनीहरूले प्रयोग गरेको ट्युब फेला परेको थियो। सोही आधारमा नदीमा बगेको हुन सक्ने आशंकासहित खोजी अभियान सञ्चालन गरिएको थियो। त्यसक्रममा थापाको शव कलपट्ठे नजिक महाकाली नदीमा तैरिरहेको अवस्थामा फेला परेको हो भने जवान पुन मगरको शव नदीले बगाएर कञ्चनपुरको ब्रह्मदेव क्षेत्रमा पुर्याएको प्रारम्भिक अनुमान गरिएको छ। दाङको तुलसीपुरमा टिपरको ठक्करबाट दुईजनाको ज्यान गएको छ। मृत्यु हुनेमा लमही नगरपालिका 5 निवासी 35 वर्षीय मनोज नेपाली र उनका छोरा मिनराज नेपाली रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख प्रहरी नायब उपरीक्षक होमराज पराजुलीले जानकारी दिएका छन्। सोही घटनामा परेर मृतककी श्रीमती 34 वर्षीय अमृता नेपाली घाइते भएकै छन्। सोमबार तुलसीपुरको गुल्म चोकमा रा 1 ख 2192 नम्बरको टिपरले विपरीत दिशातर्फ गइरहेको रा 4 प 3390 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा गम्भीर घाइते भएका दुवैजनाको उपचारकै क्रममा शिक्षण अस्पताल कोहलपुरमा मृत्यु भएको छ। प्रहरी नायब उपरीक्षक पराजुलीका अनुसार घाइते अमृताको सोही अस्पतालमा उपचार भइरहेको छ। ठक्कर दिने टिपर चालकलाई नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाइएको छ। दैलेखमा सोमबार भएको जीप दुर्घटनामा परी चालकसहित 3 जनाको दुखद मृत्यु भएको छ। दुर्घटनामा परी कालीकोट शुभकालिका गाउँपालिका 5 का 36 वर्षीय चालक कलबहादुर रोकाय, शुभकालिका 4 का 39 वर्षीय मित्र सुनार र शुभकालिका 6 की 60 वर्षीय पुल्ती सरा विकको ज्यान गएको छ। दैलेखका प्रहरी प्रमुख डीएसपी श्रवण कुमार विकका अनुसार दिउँसो दैलेख अस्पतालमा पुर्याई चेक जाँच गर्ने क्रममा चिकित्सकले 3 जनालाई मृत घोषणा हुन्। दुर्घटनामा थप 5 जना घाइते मध्ये शुभकालिका 4 का अन्दाजी 45 वर्षीय नयन सुनार र शुभकालिका 6 का 27 वर्षीय सुमत विकलाई कर्णाली प्रदेश अस्पताल सुर्खेततर्फ पठाइएको छ। बाँकीको उपचार जारी रहेको छ। सुर्खेतबाट कालीकोटतर्फ जाँदै गरेको सुप 01001 च 4964 नम्बरको डबल क्याब बोलेरो दैलेखको भैरवी गाउँपालिका 7 काली गौडा स्थित भित्री सडक खण्डको भिरबाट झण्डै 400 मिटर तल खसेको हो। सोमबार दिउँसो दुर्घटना भएको थियो। जीपमा 7 पुरुष र 1 महिला गरी 8 जना सवार रहेका थिए। घाइतेहरूलाई स्थानीय स्वास्थ्य संस्थामा प्रारम्भिक उपचारपछि थप उपचारको लागि जिल्ला अस्पतालतर्फ पठाइएको हो। प्रहरीले सुर्खेतबाट सुनसहित एकजना व्यवसायीलाई पक्राउ गरेको छ। कर्णाली प्रदेश प्रहरी कार्यालयका अनुसार जिल्ला प्रहरी कार्यालय सुर्खेतको टोलीले वीरेन्द्र चोकका व्यवसायी श्यामसुन्दर अग्रवाललाई सोमबार पक्राउ गरेको हो। सुनका गरगहना र नगदसहित अग्रवाललाई पक्राउ गरिएको कर्णाली प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी जयराम सापकोटाले बताए। अग्रवाल कपडा व्यवसायी हुन्। उनले गैरकानुनी रूपमा सुन सङ्कलन गरी बिक्री गर्ने गरेको पाइएको छ। सुनका गहनाहरू फेला परेका छन्। प्रहरीका अनुसार 1 किलो बराबरको सुन बरामद भएको छ। अग्रवालको साथबाट 7,50,000 रुपियाँ भारु पनि बरामद गरिएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।